या मैली या मैली लाइबारी बेन दो मन थानला भनेर त्यो चढाउने
हाई एकदम
बहुला हुन्थ्यो सर। चौतारे घ्याङला नानी कान छ धिङलौ झिल्के धिङलौले होइ धिङलौ झिल्के धिङलौले भनेर गीत गाएको थिएँ। एउटा कुरा यो सिक्वेन्सियल क्या सर, जस्तो दिउला यो जोबन तिमीलाई दिउला मैले पप गीत गाएँ।
हजुर।
ओइ नाना ओइ नाना मैले गीत गाएँ कलकत्ता गएर। गएको मङ्सिर महिनामा रामसाली धानको कुनिया यो केटी पक्कै म लान्छु बल गरिदेऊ न दुनियाँ भनेर यो गीत त जाउँ कलकत्ता गएर रेकर्ड गरियो। राजा महेन्द्रले 15 सालमा यो भोटे गीत गाउँदो रहेछ, बस्नेत बस्नेत भन्छ, त्यो कुमार बस्नेतलाई बोलाएर लिए भनेर नातिकाजीलाई भनेको छ। त्यहाँबाट मलाई त्यो उसमा राजाकै नातेदार हुन् कुपन्डोलमा लगेर राजा अगाडि देखाएर योले गीत गायो सरकार, त्यो चौतारी ह्याङला नानी गान्छ धिङ्लौ झोलेको धिङ्लौले भनेर भनेर चिनाएको महेन्द्रले बोलाएको त्यही मात्रै हो।
ए राजा महेन्द्रले।
त्यहाँबाट गयो। अब
आदरणीय दर्शकवृन्द नमस्कार। The talk show with Bimal श्रेष्ठको कार्यक्रममा म विमल श्रेष्ठको हार्दिक स्वागत तथा शालीन अभिवादन। यस कार्यक्रममा विभिन्न क्षेत्रका विभिन्न वरिष्ठ व्यक्तित्वहरूलाई बोलाई समय सान्दर्भिक कुराकानी गर्दै आइरहेका छौँ। यसै क्रममा चर्चित अनुहारका साथ म उपस्थित भइसकेको छु। आजको पाहुना हुनुहुन्छ लोक सम्राट, लोक गायक आदरणीय कुमार बस्नेतज्यू। उहाँलाई ढिला नगरी स्वागत गरौँ।
नमस्ते विमलजी, आदरणीय दर्शकहरू नमस्कार।
दाइ, दिनचर्या कसरी बितेको छ हजुरको?
अचेल त गोलमालै छ। मलाई युजली मिडिया घुम्ने मान्छे हो कि पहिलेदेखि नै, सायद तपाईँलाई नै विमलजीले विचार गरौँ न, नेपालमा अब को बाँकी छ र, सबै गए मासतिर। तर एमआरआरले चाहिँ मलाई अलि नेपालमै बस भनेर बसिरहेको हुँ। तर अचेल चाहिँ अलि यो थलीमा बसेपछि सबैतिरबाट टाढा भएँ, अलि एकान्तमा छु, एकान्तमै बसेको छु। र खास गरी चाहिँ म त फुलसुल गोड्छु यताउता, आफ्नो घरको जे छ त्यही हेरेर बसिरहेको छु।
भनेपछि बालटारबाट हजुर थलीको बसाइ,
थलीमा बसेँ, बालटारवासी, थलीमा सुकुम्बासी
त्यहाँको इन्भाइरोमेन्ट त स्वच्छ हराभरा छ नि त दाइ, होइन दाइ?
छ, ठिकै छ सर।
दाइ, काठमाडौँमा जन्मिनु भयो, दोलखाको इन्भाइरोमेन्टमा हुर्किनु भयो।
हो,
आजको यो 83 वर्षको तन्नेरी कुमार दाई है, बाल्यकाललाई फर्केर तपाईँले हेर्नुपर्दा तपाईँको परिवार, साथी सङ्गिनी, अब पढाइ लेखाइ कसरी हेर्नुहुन्छ बाल्यकाललाई फर्केर हेर्दा?
thank you. हेर्नुहोस्, अब मानिसले विभिन्न किसिमको सोचे आफ्नो आफ्नो हो है, मैले भनेकै चाहिँ हुनुपर्छ भन्ने त छैन। तर मैले के देखाएको छु भने मेरो बाजे दोलखा के अरे कोदारीमा स्वर्गीय भएको, त्यहाँको लप्टन थियो। त्यसमा नै बुवा बाजे ती स्वर्गीय भएको हुनाले बाजे स्वर्गीय भयो भने म मकैबारी अब वल्लो डाँडा त हो नि, तौथली र खैडुङ्गा डाँडो, दोलखाबाट म सिधै खैडुङ्गा आएर त्यहाँबाट तल बाह्रबिसे गएपछि अब जिजी बुवा त स्वर्गीय भइहाल्यो, त्यहाँ माथि जलायो अरे, अब जानु पर्दैन भनेर त्यहीँबाट फर्केर आएर त्यहाँबाट म चाहिँ आएको छु।
तौथलीको माथि
तपाईँ त चौथलीको जिन्दाबाद हजुर, अब के जहाँबाट हेरे पनि चौथलीको बजार देखिहालिन्छ। त त्यस कारणले पहिलादेखि नै म त अब सानो बच्चामा त अब दोलखामै हुर्केँ, जन्मिएको मात्रै यहाँ पऱ्यो, सिक्वेन्सियल त्यस्तो पऱ्यो। मेरो बुवा लाउर गएको भनौँ न, त्यो बेलाको सेकेन्ड वर्ल्ड वारमा गएको, मेरो आमाले मलाई पाएको, घरमा कोही नभएको, त्यसले गर्दाखेरि मलाई खान नपाएर फिटी फिटी भएर आमा पनि बिरामी रे म पनि बिरामी भनेर थाहा पाएको हुनाले कोदारीदेखि आएर मेरो हजुरआमाले बोकेर उही दोलखामा लगेर दही दुध खुवाएर कुमार बस्नेत बनाउनु भएछ।
हजुर
जय होस्।
लिएर दोलखामा लिएर जानुभयो। जाने बेलामा त हिँडेरै जानु पर्थ्यो होला।
जानेर त्यही त हो नि।
त्यही लामसाङ्गो तौथली खाटचौरको बाटो भएर खैडुङ्गा भएर।
त्यही बाटो हो। तर म तौथली बजारबाट चाहिँ ऊ नगए पनि हजुरको म तौथलीको मान्छेहरू धेरैले माया पनि गर्छ, चिन्छन् पनि।
हजुर
जात्रामा त उही कालिम्चोकमा भेट्नु भने होइन त
हो दाइ, हजुर हजुर हजुर।
ऊ गर्छु के अरे धेरै जस्तो बारबिसेबाट हिँडेँ र धेरै जस्तो यो लामो साङ्गो होइन के अरे सर, ऊ छ नि सरको दोलनघाटबाट, त्यहाँबाट बलेफीबाट उकालो चढ्छु, किनभने पाखरमा हाम्रो नातेदारहरू धेरै थिए।
खाटचौर, दोलाघाट, खाटचौर, डाँडा पाखर,
डाँडा पाखर, अब सल्ले पाखर, के अब सानो पाखर ठुलो पाखर छ नि त्यो बाटो, त्यो गर्दै त्यहाँबाट हिँडेँ।
सिलुङ्गा मुरे हुँदै।
त्यो पेडको अर्को त्यसै धेरै ठाउँ माथिबाट घुमिसकेको छु। अझ के भगवान्ले भाग्यले दिया, म त हेलिकप्टर लिएर कालिम्चोक त कतिपल्ट घुमेँ, कतिपल्ट घुमेँ, भाग्यले दियो घुमेँ है।
हजुर दाइ,
त्यसै कालिम्चोकको बारेमा चाहिँ मलाई असाध्यै धेरै नै थाहा छ।
हजुर।
अब के भन्ने, अब अहिले आएर यहाँ बसिन्छ, काठमाडौँ छोडौँ, तपाईँ जिन्दाबाद भन्नुपर्छ मैले। तपाईँले अहिले आज माया गरेर पो मलाई बोलाएर मिडियामा यसो इन्टरभ्यू दिन लाउनुभयो, नत्र भने त छैन बरीलाई होइन। त्यस कारण मैले सकेसम्म अब पशुपतिनाथको मन्दिर भन्छु मिडियालाई, तपाईँहरूले सम्झ्यो भनेदेखि आएर दुई शब्द यसो जनताको अगाडि कुरा गर्न पाइन्छ, होइन भने केही छैन सर। र यस्तैमा दिनचर्या चाहिँ बितिरहेको छ।
भनेपछि पढाइ लेखाइ दोलखामै भयो।
मकैबारी स्कुल भन्ने एउटा थियो सानो स्कुल, पण्डित पिताचन्द्र भन्ने त्यहाँका मास्टर थिए, तिनले आएर पढाउँथे। त्यति कख पढेको सर, त्यहाँपछि त पढाउँदै यतातिर अन्त पढियो।
त्यसपछि 3-4 दिन लगाएर 8-10 वर्षको उमेरमा हजुर काठमाडौँ छिर्नुभयो।
त्यो 7 सालको क्रान्ति भएको थियो नि हजुरको, काङ्ग्रेस आयो ल लुट्छ रे भनेको हल्ला हल्लामा त्यहाँबाट भागेर अब हाम्रो पनि सँगसँगै ग्रान्ड मदर मेरो बुवा पनि फर्किसकेको थियो सेकेन्ड वर्ल्ड वारमा।
हजुर हजुर,
त्यहाँबाट आएर म चाहिँ धेरै जस्तो चाहिँ कमल पोखरीमा बसेँ सर।
कमलपोखरीमा आउनुभयो। त्यसपछि 8-10 वर्षको उमेरमा हजुरको गीत रेकर्डहरू यताउता, अब लय सङ्कलन, अब नाच्ने गाउने हजुरको भर्खरको पचक्क परेको भर्खर बच्चा, 8-10 वर्षको बच्चा, नाटकहरूमा हजुर इन्ट्री भन्नुभयो
हो गरियो खेलियो, अलराउन्डर भएँ त्यो बेला, बाल कलाकारमा आएको सर।
बाल कलाकारमा,
त्यस कारण त अहिले तपाईँको अगाडि कति मिठोसँग कुरा गर्न पाउँछु, नत्र गइन्छ। कुरो चाहिँ के भन्दै अब त्यो बेला को थियो भैरवबहादुर थापा, यहाँ राष्ट्रिय नाचघरको डान्स डाइरेक्टर हुनुहुन्थ्यो। भैरव नृत्य दल भन्ने उहाँले खोल्नुभयो र मेरो साथी एउटा कोकिल गुरुङ भन्ने हुनुहुन्थ्यो त्यो पहिलाको, त्यहाँबाट भुवन थापा भयो, चैते विमला श्रेष्ठ यिनीहरू थिए।
नाचघरमा।
नाचघरमा होइन, सेपरेटै हामीले प्रोग्राम गर्थ्यौँ।
हजुर
त्यही प्रोग्राममा हामीले आसाममा गएर अब गुवाहाटी, सिलोङ, डिब्रुगढ, डिगबोई धेरै ठाउँ प्रोग्रामहरू गरेर फर्किएका थियौँ। र त्यो बेला के थियो भने नेपाल नाटक सङ्घ भन्ने थियो।
हजुर।
मैले लक्ष्मीप्रसाद देवकोटा, भीमनिधि तिवारी, बालकृष्णसम्म सबै चिन्छु। पहिलाको सानो फुच्चे थिएँ, ए चुरोट किनेर ले भन्थे कसैले, ए कुमार यहाँ आइज भन्थे, काखमा राखेर खेल्ने नि फुच्चे कलाकार चाहिँ हो सर त्यो बेलाको। सुरु गरियो। अब सबैले अब सरले मादल बजाएपछि मलाई गीत गाउन मन लाग्छ, मैले भनौँ न गीत गाएपछि सरले बजाइदिन्छ भने एक्सचेन्ज हुन्थ्यो बसेर। त्यो बेलाको सबभन्दा मैले सम्झिनै पर्ने दुईजना कलाकार चाहिँ छन् हजुरको, बिर्खबहादुर र खेमबहादुर गाइनीहरू। यिनीहरू पोखराका हुन्। हामीसँग सँगसँगै हिँडेका थियौँ, सँगै सुत्थ्यौँ, सँगै खान्थ्यौँ, दुःख पायौँ असाध्यै नै, बिचरा चार पैसा कसैले दिँदैनथे। र त्यो बेला चाहिँ यिनीहरू पछि सायद बालकृष्णसम्मको पालामा होला, उनले लिड गरे प्रोग्राममा 16-17 सालतिर होला उहाँ पनि चाइना जाने सबभन्दा ठुला गाइने तिनीहरू नै हुन्। र तिनीहरूकै सङ्गत परियो, तिनीहरूले बजाएको देखियो, तिनीहरूले गरे, त्यहीबाट चाहिँ अर्को भयो।
भनेपछि हजुरभन्दा अग्रजको कुराहरू गर्नुभयो अहिले।
अग्रजमा चाहिँ गाइने दाईहरूमा यिनीहरू हुन्। अब गाउँमा त अब भेडागोठ चौरीगोठ दुनियाँ चारेको मान्छे पर्छु म, त्यही त कालिचोकको कुरीको चौरमा जम्मै ल्याउँथेँ त भेडा त।
हो
हामी पनि यसो पुरानो बाउबाजा थोत्रो बन्दुक बोकेर हिँड्थ्यौँ। म के गौरीशङ्करसम्म जम्मै घुमेको छु सर।
हजुर
त्यसले गर्दाखेरि चाहिँ के भने अब भोट जाने बाटो त त्यही हो नि, नुन लिन जाने होइन, तामाकोसीबाट फल्याकबाट नुन लिन जान्थ्यो नि त।
हजुर हजुर।
त्यसले गर्दा त्यो एरियाको चाहिँ धेरै थाहा छ सर।
अनि हजुरको लोकगीत भन्ने बित्तिकै नेपालका दुर्गम ठाउँहरू पुगेर त्यहाँको डाँडाकाँडा, वन जङ्गल होइन, त्यहाँको संस्कृति, मेलापातका कुराहरू आउँछन् नि दाइ, होइन दाइ?
हजुर
हजुरले त अब गीत पनि तरुरी तनेरी कान्छा कान्छीको गीतहरू गाउनुभयो।
हो
त्यति बेला कुनै विवाद हजुर पर्नु भएन?
परियो नि, पछि गएर पो परियो नि। एक कुरो तपाईँको एउटा कुरा छ, जस्तो म फ्रान्समा 1974मा छु। अब तपाईँलाई थाहा छ, जयदन लामाहरू, कृष्ण गुरुङहरू सबै त मेरै साथीहरू त हुने, हामी भैरव नृत्य दलका थियौँ। मलाई भैरव दाइले नै त्यो इन्टरनेसनल फोक डान्स फेस्टिभलमा जर्मनीमा लानुभयो। तर म त अलिक खली भइसकेको थिएँ, धेरै कार्यक्रममा त भाग लिइसकेको थिएँ यहीँ नेपालमै हुँदाखेरि पनि।
हजुर
डेलिगेसनमा कहिले चाइना जाने, कहिले इन्डिया जाने, जवाहरलाल नेहरूदेखि लिएर राजेन्द्र प्रसाद, कृष्ण मेनन, यी सबै इन्डियाको देखियो हावापानी। अब इन्डियाको तपाईँको कलाकारहरू पनि धेरै भेटियो। त्यसले गर्दा के भने मलाई चाहिँ एउटा बुद्धि चाहिँ के दियो भने आफ्नो देशमा के छ, अरूको देशको के छ, त्यो हालखबर बुझ्ने मौका पाएँ नि त।
हजुर
त्यसले गर्दाखेरि बालचन्द्र शर्मा इतिहासविद भन्छ, नेपालको ठुलो लेखकमध्ये हुन्। उनले गरेर त्यो उसमा फ्रान्समा एम्बेसीमा बोलाए बेला मलाई बोलाएर त्यहाँबाट कुमार बस्नेत पनि आएछ भनेपछि कुमार बस्नेत भने को हो, त्यो भोटे गीत गाउने भनेर हेपेका तालले, ए कुमार हो त्यो भोटे, हुनु पनि त्यो बेला त्यही मात्रै गीत गाइन्थ्यो, गाउँघरको जे सिक्यो त्यही सिक्यो गाइयो।
हजुर हजुर हजुर
मलाई नेपाल बारेमा थाहा थिएन।
हजुर
त्यहाँबाट जब बालकृष्ण शर्मा के अरे बालचन्द्र शर्माले उहाँले भोटे गीत गाउने भनेर भनेपछि त्यहाँबाट मलाई झटक्क लाग्यो यसरी। हुन पनि पहिला त्यहीबाट सुरु गरियो, जुन ठाउँमा हुर्क्यो त्यही ठाउँको हावापानीले मलाई पनि छोड्थ्यो। त्यहाँबाट तामाङ गीतहरू जुन भन्छ नि, त्यहाँबाट गीत अलिअलि अलिअलि गरेर गाइयो।
हजुर
गाएपछि मलाई के भने त्यो बालचन्द्र शर्माको एउटा शब्द चाहिँ त्यो भोटे गीत भोटे गीत भन्ने हुन्छ नि, पहिले त अब भोटे भन्थ्यो, अहिले पो तामाङ गुरुङ राई लिम्बू दुनियाँभरको निक्ल्यो नि त।
हजुर बस बस बस।
त्यहाँबाट त त्यो माथिको गीत गाउनेहरू जति हिमालतिर गीत गाउनेहरूलाई भोटे भनिदिने, आउनेहरूलाई भोटे भन्नुपर्ने होइन त, त्यो हुन त त्यही हो।
भोटबाट आउनेलाई
त्यहाँबाट गरेपछि म किन त कमको, म पनि हेर्छु नेपाल होइन त, नेपालमा के छ त सबैको गीत गाएर हिँड्न सकिहाल्छु नि भनेर त्यहाँपछि त्यो एउटा प्रेरणा भन्ने कि अब उहाँको गाली भने के भने त्यो एउटा शब्दले भन्दा नत्र हुन नै हो।
भोटै भइदियो।
अब म दोलखामा चाहिँ दोलखा वरिपरिको गीत गाउँथेँ, काठमाडौँ यतातिर जे पाएँ त्यही गीत गाएर हिँड्यो। तर पछि गएपछि त्यहाँपछि पश्चिमको देउडासम्म भ्याएँ, थाहा पाएँ नि त, घुम्दै गएँ, त्यहाँबाट सिक्दै गएँ, जान्दै गएँ। मलाई मुखमा जे मिठो लाग्छ त्यही गीत गाएँ नि।
त्यो भोटे गीत चाहिँ सानो टुँडा गाइदिनु न, विवादित परेको गीत भोटे गीत परेन।
विवाद त परेन होला, जति त्यो म त चौतारा भनेर त सरलाई थाहा छ नि, सिन्धुपाल्चोक हामी यो हो।
चौतारा
चौतारे घ्याङला नानी कान छ, धिङलौ झिल्के धिङलौले होइ धिङलौ झिल्के धिङलौले भनेर गीत गाएको थिएँ। एउटा कुरा यो सिक्वेन्सियल क्या सर, मलाई रेडियो नेपालबाट गीत भरेर कलकत्ता पठाउने रे भनेपछि अब मैले पनि एउटा साथीले तँ नि गीत गाउँछस् हाल्न दरखास्त भन्यो, हालिदिएँ त, म कहाँको गाउने मान्छे हो र त्यो हालिदिएँ। मैले त गाउने भनेर त बेपत्ता ठुलो मान्छे सम्झिरहेको छु नि त त्यो बेलासम्म त, भने हाल हाल भनेर हालेर उसैले निवेदन लेख्यो, उसैले 1 रुपियाँ टिकट टाँसेर निवेदन हालेपछि त्यहाँबाट गएँ। नानगोपाललाई चिन्थेँ म नानगोपाल मभन्दा अगाडि नानगोपाललाई इन्टरभ्यू लियो।
नारायण गोपाल
इन्टरभ्यू लिँदा 1 घन्टा इन्टरभ्यू लियो नानगोपालको। त्यहाँबाट मेरै अब भनौँ त्यो कोठामा इन्टरभ्यू ल्याएको छ, म बाहिर त सुनिन्छ नि उसले नानगोपाल गरेर।
हजुरले
त्यहाँबाट त बसिरहेपछि मलाई त इन्टरभ्यू दिन मन लागेर फर्किन्छु भनेर भन्यो। त्यहाँबाट गएँ, गएर म मेरो पालि आयो। ए म जाँदाखेरि पनि नानगोपालकै गफ भइरहेको थियो त्यहाँ। गीत त खुब राम्रो गाउँछ कि, स्वर मिठो छ तर सानो स्वर छ। त्यो बेला थाहा थिएन नि टेक्नोलोजीमा, अहिले जस्तो भोल्युम बढायो भने त है ठुलो स्वर र सानो स्वर त गर्न पुगिहाल्छ नि। त्यो नानगोपालको बेलामा बिचरा मैले आफूले सम्झेको के सर, अब उसको मिठो स्वर सानो स्वरले उसले गीत गाउँदाखेरि स्वर भोकल पुग्दैन भनेर नानगोपाल फेल भएछन्। कहाँबाट कहाँबाट
भनेपछि दाइ नारायण गोपाललाई तारादेवीज्यूलाई हजुरले कति सालमा भेट्नुभयो त? रेडियो नेपालमै त होला नि?
पहिलादेखि म डान्सर 8-9 सालदेखि काम गरेको मान्छे सर, बाल कलाकारमा आएको सब जम्मै चिन्छु, जम्मै
भनेपछि स्टेज नाटक स्टेजमै चिन्जानु भएको।
बालकृष्णसम्म जति छन् नि अहिले यी देख्ने ठुला नामका मान्छे त सबै चिनिहाल्यो। म त बाल कलाकारमा म त नाच्थेँ, त्यहाँबाट मैले फेरि त्यही मैले गाइने ऐ भने नि खिमबहादुर बिखबहादुरको तिनीहरूसँग सारङ्गी सिकेँ, मादल सिकाइदियो, धीर्जलाल कुलु थियो, आफूलाई चाहिने डम्फु बजाउन थालेँ, आफूलाई जे जे मन लाग्यो बजाउँदै जाँदै थालेँ म।
हजुर
तर गीत मात्रै गाएर नि हुँदैन सर, कहिले कहिले रिदमको लागि।
हजुर बाल कलाकार भनेपछि त नारायण गोपाल भन्दा पनि सिनियर पऱ्यो क्या?
नानगोपाल उमेरले मभन्दा सिनियर हो, नानगोपाललाई नानगोपालै भन्थ्यो हामीहरू चाहिँ।
सिनियर हो तारादेवी नारायण गोपाल।
जस्तो अमर गुरुङ दाई ऊ उनीहरूलाई हामीले रेस्पेक्ट गरेर दाई दाई भनिदिए पर्थ्यो।
दाइ।
नान गोपाल र म चाहिँ त्यस्तो थिएनौँ।
हजुर दाइ। अनि दाइ कुनै गीत गाउनु, गीत रेकर्ड त नेपालमा थिएन त होला त्यति बेला?
त्यही हो, मैले त्यही हो चौतारी याङ्ला नानी कान्छा एउटा गीत त्यो गरेँ, रेडियो नेपालले पास गरेँ, जे पास गर्यो त्यही त गीत गाउनु पऱ्यो नि होइन।
हो,
मलाई यति बारी खानु भनेपछि त्यतिभन्दा बढी बारी खानु त भएन। त्यो एउटा गीत र एउटा रिमझिम रिमझिम पानी पर्ला स्वर मिलाए गीत गाउला बिजुली चम्की मन डराए तिम्रै छेउमा आउला भनेर दुईवटा गीत थियो। मलाई दुईवटा रेकर्ड गर्नलाई। अब मभन्दा सिनियर त अब गोविन्द बहादुर गुरुङ, ज्ञान बहादुर भइहाले, तिनीहरू पछि लाएर कलकत्ता गइयो, रेकर्ड गरियो। त्यो बेला इन्द्रेणी रेकर्ड भन्ने थियो सर,
मतलब कलकत्ता जानुको कारण त यहाँ रेकर्ड नभएर त कलकत्ता जानु पर्थ्यो, हिँडेर जानु पर्थ्यो होला, बाटो थिएन होला, अर्काको ठाउँमा भाषा सम्बन्धी कुराहरू होला।
हो त थिए, के पनि थिएन नि रेकर्डमा। ओहो कुरा त नगयो। मलाई जहाँसम्म लाग्छ म गएको त शिव भन्ज्याङ भएर उसम्म पुग्यौँ, हेटौँडा भयो होइन। हेटौँडा निक्लिएर त्यहाँबाट अम्लेखगञ्जमा गएर छकछके रेल चढेर चढ्नु त चढिसकेको थिएँ म त, एज ए डान्सर आसाम घुमेर आइसकेँ नि 13 सालमै, थाहा त थियो त्यो बडी लाइन छोटी लाइन सबै इन्डिया त घुम्दा भएको थियो नि, थाहा थियो।
ए हजुर
तर हामी यहाँबाट जाँदाखेरि चाहिँ हिँडेर जानु परेन, गइयो भनौँ न, रेलमै रक्सौल चलाउनु पऱ्यो, रक्सौलबाट उसो लाग्यो। त्यो कुरा गर्दाखेरि सरले जहिले पनि याद गरौँ न, मैले सेतुराम श्रेष्ठको बारेमा एउटा सुपी शाह भन्ने थियो, आर्मीमा गीत सिकाएर हिँड्ने, उनकोबाट रेकर्ड्सहरू थुप्रो देखेपछि मैले यसो हेरेँ।
हजुर हजुर
त्यो बेला त रेल त थियो कि थिएन म नै भन्न सकिनँ, 1950तिर त त्यो।
हजुर।
र पछि बटु ज्वाला भेटाएको थिएँ मैले त्यो उसको उकालोमा के सर, यो भैँसेबाट उकालो लाग्छ नि गढी आउने, त्यो उकालोमा बटु ज्वाला भेटाएको थिएँ। पछि झन् बटु ज्वाला र म पनि साथी नै थियौँ। र आउँदाखेरि कहाँ गएर आएर त कलकत्ता गएर रेकर्ड गरेर आएको भनेर भन्थे। अब पछि त रत्नदास प्रकाशदेखि सबै थाहा पाएँ सर। तर गरे त्योभन्दा हामीभन्दा तिनीहरूलाई चाहिँ महान मान्नुपर्छ, किनभने त्यो बेला तिनीहरूले पनि त कसरी गए कलकत्तासम्म, कसले पैसा खर्च गर्यो के गर्यो।
कलकत्तामा हजुर
अब मै गएँ त्यहाँपछि त मैले पनि एलपी रेकर्ड त मैले बनाएँ नि त सर। फेरि ओइ नाना गएको मङ्सिर महिना भोटमाथि चिनमा यिनीहरू त मैले गरेँ नि त,
हजुर। ओइनाना बम्बईमै गरेको,
होइन उसमा कलकत्तामै गरेँ, his मास्टर भोइसमा
कलकत्तामै गरेको। हजुर। अनि त्यो गीत ओइ नाना गीतहरू अरू धेरै गीतहरू बम्बईमा रेकर्ड गरेर काठमाडौँ ल्याउनुहुन्थ्यो?
होइन, कलकत्तामा। त्यो बेला बम्बईको चलन, तपाईँको एउटा इतिहास पल्टाउनुहुन्छ भने नेपाल र बम्बई दिल्लीसँग सम्बन्धै थिएन, नेपाल र कलकत्तासँग बढी सम्बन्ध थियो, उद्योग धन्दा हरेक कुरामा।
छैन, कलकत्ता, बम्बईसँग होइन।
त्यस कारणले धेरै कुरामा यसो खोतलेर हेर्नुहोस् र नेपालीहरूको इज्जत त जति कलकत्तामा छ नि यतातिर पछि भएन जस्तो लाग्छ।
हजुर
पछि आएर भएको त हो नि यो दिल्ली बम्बई त, पछि सिनेमा इन्डियाको सिनेमाले गर्दा बम्बई ऊ भयो, तर हामीसँग बढी सम्पर्क रह चाहिँ कलकत्तै देखेको छु।
हो। पारिश्रमिक कति पैसा पाउनुहुन्थ्यो एउटा गीत बराबर?
अरे राम, त्यो चाहिँ राम्रो
तपाईँले यति धेरै खर्च गर्नुहुन्छ, बम्बई गएर त्यो कलकत्ता गएर रेकर्ड गरेर ल्याउनुहुन्छ, इन्स्ट्रुमेन्टलाई पैसा तिर्नु पर्ला।
जस्तो दिउँला यो जोबन तिमीलाई दिउँला, मैले पप गीत गाएँ।
हजुर
ओइ नाना ओइ नाना मैले गीत गाएँ कलकत्ता गएर। गएको मङ्सिर महिनामा रामसाली धानको कुनिया, यो केटी पक्कै म लान्छु बल गरिदेऊ न दुनियाँ भनेर यो गीत त जाउँ कलकत्ता गएर रेकर्ड गरियो। रेकर्ड गर्दाखेरि his master voice भने इन्डियाको सबभन्दा ठुलो रेकर्ड कम्पनी है।
हजुर हजुर।
उसले त के मतलब, उसले त को नेपाली गायो को के, जसले पैसा तिर्छ उसले बनाउनु पर्यो। मेरो विचारमा 1000 रुपियाँ आइसी बजाउनेलाई दिन्थ्यो, तबला बजाओस् चाहे जसो त्यो बेला आइसी होइन।
इन्स्ट्रुमेन्ट
अब त्यो तिरियो बस सर। अब त्यो कलकत्तामा बस्यो होटलमा, उडुसले टोकेको छ, लामखुट्टेले टोक्ने ती अलग भयो, यहाँदेखि त्यहाँसम्म जाउ गरेर मैले 3-4 लाख रुपियाँ मैले पनि खर्च गरेँ, मेरो अर्को साथी सुन्दर श्रेष्ठ भन्नेले नि खर्च गर्नुभयो।
त्यति बेलाको
त्यहाँबाट त्यो बेला खर्च गरेको हामी बिचरा, मैले त भने नि ऋण बोकेर गएको त हो नि, 2 वर्ष 3 वर्षसम्म त ऋण पनि तिर्न सकेनौँ।
आजभन्दा कति वर्ष अगाडिको कुरा हो
यो 18-19 सालतिर हो नि
भनेपछि ती
खतम थियो। त्यो कुरा तपाईँले आज खुब मजाले उठाइरहनु, यो कुरा भनौँ
बापरे, भनौँ न दाइ प्लिज।
भन्दाखेरि तपाईँलाई एउटा कुरा मैले रिसर्च गरेर हेरेको, पहिला पहिला त राणाहरूले दिन्थे, स्याबास भन्थे,
राजा महाराजाले,
राजा त पछि भनौँ न, अब त्यो बेलाको चन्द्र शमशेर अब जुद्ध शमशेरको पालातिर दिएलान्, त्यो बेला अर्कै थियो, दिन्थे नि सुनका।
राणा
पहिला हामी नै भनौँ न मोहरहरू अस्रफी दिएलान्, केही दिए गरे, उनीहरूले पालिदिएको थियो त्यो बेला कलाकार।
हो दाइ, मोहरहरू दिन्थे। हजुर।
त्यहाँपछि त पालिएन। मलाई थाहा छ कि एउटै कुरा तपाईँको राजा महेन्द्रले 15 सालमा यो भोटे गीत गाउँदो रहेछ, बस्नेत बस्नेत भन्छ, त्यो कुमार बस्नेतलाई बोलाएर लिए भनेर नातिकाजीलाई भनेको छ। त्यहाँबाट मलाई त्यो उसमा राजाकै नातेदार हुन् कुपन्डोलमा लगेर राजा अगाडि देखाएर योले गीत गायो सरकार, त्यो चौतारी ह्याङ्ला नानी कान्छ धिङ्लौ झोलेको धिङ्लौले भनेर भनेर चिनाएको महेन्द्रले बोलाएको त्यही मात्रै हो।
ए राजा महेन्द्रले?
त्यहाँबाट गएँ, अब स्याबास पाएँ, हो राम्रो गर ल स्याबास स्याबास भने सिद्धियो।
ए हजुरलाई त डर पनि लाग्यो होला जाँदाखेरि?
राजालाई गजब लागेको छ नि। त्यो बेला त त्यस्तो लोकगीतै थिएन नि त, थिएन नि त लोकगीत।
हजुर हजुर
मलाई थाहा छ, अब बोल्नु पनि हुँदैन धेरै, हेर्नुहोस् त्यो इतिहासमा थिएन।
हजुर दाइ
र पछि गरेर त हो मैले अलिकति गरेर म कि धर्मराज थापाले पनि सधैँ त्यो हाम्रो लक्ष्मण लोहिनीहरू यी गायकहरू सबैसँग सङ्गत गरेँ नि त। गरेपछि यिनीहरूले गाएको गीत र मैले जस्तो गाउँ गाउँमा घुसेर होइन रक्सी खाएर अब जे छ ढिँडो खाएर गीत गाएर त गीत गाएन नि यिनीहरूले त। त्यस कारण मैले चाहिँ जे गरेँ नि, मलाई केही विद्या यो विद्या दिने त भनौँ ब्रिटिसहरू अमेरिकनहरू धेरैले मेरो गीतै बज्थ्यो नि जति बिहानदेखि बेलुकासम्म। पहिला त केही थिएनै थिएन नि,
ठिक छ। एउटा लय हजुरलाई गाउनुको लागि अब दुर्गम दुर्गम गाउँतिर पुग्नुहुन्थ्यो, टक्क टिपेर ल्याउनुहुन्थ्यो। त्यति बेला त मोबाइल रेकर्डरहरू अहिलेको जस्तो केही पनि थिएन होइन, जानुहुन्थ्यो टिपेर ल्याउनुहुन्थ्यो।
केही थिएन, क्यामेरा मोबाइल टेप रेकर्ड केही थिएन। सबभन्दा गाह्रो एउटा शब्द मैले सबैले सुन्नु र भनौँ पनि है सर, भाषा त चिनिए नेपालीमा बोलेको होइन, नेपालीको गीत त टुक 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 टिपिहाल्थ्यौँ होइन, मेमोरी भएसम्म।
हो हो,
तर लयसम्म त सबभन्दा गाह्रो। त्यस्तो लयलाई हाम्रो यामैली यामैली लाइब्रेरी बेनदो मन थानला भनेर त्यो चढाउने
हाई एकदम।
बहुला हुन्थ्यो सर। ल भाइ के त्यो भरियाहरू हुन्छ नि, त्यो हामी ट्रेकिङ जाने भरियाहरूसँग यो गीत त तगडा गाइस भाइ मलाई सिका भन्छु, फेरि हाँ भने अनेक थरी गयो बाङ्गिहाल्छ। हाम्रो त नेपाली बानी त आफ्नो सुरमा जान्छ नि स्वर, त्यस्तो यस्ता गीतहरू त पाउँदै पाउँदैन सर।
हजुरले एउटा गीत बनाउनुलाई लयहरू कलेक्सन गर्नुहुन्थ्यो नि, एकजनाले त लय दिँदैन होला, एकजना हलीसँग तपाईँ जानुहुन्थ्यो, हलीले गाउने
यस्तो अलापको लयहरू त खास गरी अब त्यो जसले गाउँछ मिठो स्वरले गाउँछ त्यसैको हामीले टिप्न खोज्ने त हो नि, हामी त डुप्लिकेट भनौँ न, त्यो त मेन त त्यही हो नि भरियाहरू।
टिप्न खोज्नलाई पनि एकजना मान्छेसँग टिपेको त होइन होला।
होइन शब्द चाहिँ अरूबाट जस्तो शब्द पुरा आउँदैन, त्यो शब्द चाहिँ शब्दको लागि चाहिँ कोही तपाईँसँग कोही अर्कोसँग कोहीसँग दुई दुई लाइन चार चार लाइन अब जुन जुन राम्रो हुन्छ त्यसलाई एक ठाउँमा ल्याएर राखेर त्यहाँबाट हामीले रेकर्ड गरेर
शब्द सङ्कलन 5-7 जनासँग लिनुहुन्थ्यो दुर्गम गाउँतिर पुगेर, त्यसपछि एउटै ढिक्का बनाएर अब
लिन्थ्यौँ नि। ए तपाईँ तौथलीको मान्छे म भनिदिउँ, कुखुरा काटी भोगिदिउँला कालिङ चोकेमाई भनेर गाइयो होइन, त्यो गीत पुरा हुनै सकेन। कुखुरा काटी भोगिदिउँला कालिङ चोकेमाई, त्यहाँबाट के पछि के त्यो पछि के भन्नु पर्ने भन्दा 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 तपाईँको त्यो बलिफीदेखि मुनतिर म यो आएपछि एक ठाउँमा आएर बसेर बेलुका अलि हामी सिकार सिकार त्यो हाँस हान्न त्यो मुजुर सुजुर मारेर हिँडेको थियो।
यो त भजन
त्यहाँबाट त बेलुका दिउँसो घाएको दिउँसो गर्मीमा अलिकति छाङ दिन्, त्यही छाङ खायौँ। त्यहाँ त कुखुरा काटी भोगिदिउँला कालिङ चोकेमाई त्यति मात्रै हो जाने है। पल्टेर घाममा सुत्न लागेको थिएँ, के गीत गायो त्यस्तो, छोरी दिने सासूलाई मोहर राखी ढोगिदिउँला भन न, त्यहाँबाट पो गीत बन्छ भने आमा जय होस् भनेर कोठा भनेर कहिले कम्प्लिट नभए। त्यहाँबाट त्यही बलेफीको एउटा तामाङनी आमाले बिचरा बसेँ है, त्यहाँबाट त उनले सिकाइन्। त्यहाँ सोलुको भोटे खुम्बुको जब शब्दहरू छोरी दिने सासूलाई मोहर राखे, अब त्यहाँबाट यो शब्द पनि एउटा अचम्म छ नि सर।
भन्नु
अब अहिलेको जमाना त मोहरमा छोरी दिन्छन् र कसले दिन्छ मोहर सुकामा होइन, त्यो बेलाको त त्यो रहेछ नि त सर।
मोहर सुकामा
त्यसरी गाइयो है, मिहिनेत गरेँ। त्यहाँपछि इन्द्र रेकर्डबाट रेकर्ड पनि गरेँ। यो सम्झिँदाखेरि सर अब मैले गीत गाउने 7 रुपियाँमा है, 7 रुपियाँमा गीत गाएर तपाईँको के चाहिँ मैले मात्रै खाएर त हुँदैन, बिहान बजाइदिने साथीहरू चिया खाँदैमा सिद्धिन्थ्यो, यसो खाजा खाने बित्तिकै
ठिक छ। अनि त्यो लयहरूलाई चाहिँ त्यो सुहाउँदो इन्स्ट्रुमेन्टहरू चाहियो नि, मादल तबला मात्रै नभइकन महँगो महँगो चिजहरू चाहियो,
चाहियो त। हो, तपाईँले अहिले एउटा कुरा त कुमार राईले किन यसो गरेको भनेर विचार गर्नु होला तपाईँले। कुमार राईले र अरूमा फरकमा चाहिँ के देखिन्छ, पूर्वको गीत पूर्वैतिरको म्युजिक हाल्छौँ, पश्चिमको गयो देउडाहरूको पश्चिमै जान्छ।
कसरी जुटाउनुहुन्थ्यो होला?
त्यस कारण यो ट्याक्टिस चाहिँ त्यो म्युजिक डाइरेक्टरले भन्दा त मलाई थाहा छ नि त, म्युजिक डाइरेक्टर त बजाइदिने मात्रै हुन्। अहिले आएर त राम्रो आएछन्, तर के भने प्याटर्न्सहरू हुन्छ क्या, पूर्वको प्याटर्न सङ्गिनी ऊहरू त पूर्वको छ नि त, पश्चिमको गएपछि पश्चिमी टाइपको गीतहरू छ। त्यस कारण यो जहाँको टाइपको त्योलाई सुहाउने म्युजिक हाल्न लाउनुपर्छ।
गाउँघरमा गएर त्यो लय टपक्क टिपेर ल्याउनु त हजुर हो नि, टिपेर ल्याउनु त हजुर सङ्गीतकार होइन नि, होइन?
हो हो, त्यस कारण त्यो चाहिँ मैले गर्दै आएको सर, मैले पनि गरेँ, त्यति मात्रै गरेँ, अझ कति गरेँ जस्तो दोहोरी गीत मैले निकालेँ, तर के भनेदेखि मलाई त सबैले माया गर्थे नि त।
यसो हजुर।
त्यहाँबाट मलाई धेरैले भने कुमारहरू सारङ्गी र मादल बजाएर कति मारे गीत चल्छ भनेको अनेक थरी भनेपछि मैले पनि विचार गरेँ, सोचेँ के गरौँ भने। अब अहिले एउटा भनौँ न, अहिलेको म्युजिकको स्ट्यान्डर्ड कति माथि छ है सर, हाम्रो पालामा त थिएन, बजाइदिने मान्छे मादल बजाइदिए भन्ने मान्छे पनि पाइँदैन थियो। त त्यस कारणले मैले के गरिदिएँ भने हाम्रो दोहोरी गीतवालाहरू त भाइहरू जम्मैले मलाई माया गर्थे, चिन्थे, म साङ्गीतिक सङ्घको अध्यक्ष थिएँ होइन।
हजुर,
त्यो बेला यसो विचार गरेर त्यहाँ त छोड्दा बोलाएँ, ए भाइहरू खालि अब हार्मोनियम, चुनचुने, फ्लुट है यस्तै सिवाय त गीतमा बजाउने बाजै छैन हामीसँग।
नेपाल साङ्गीतिक सङ्घको हजुर।
त्यहाँबाट के अरे अङ्ग्रेजी चाहिँ पढाउने, हाम्रो म्युजिक चला नचला भन्न पाइँदैन।
सरकारी जागिर खाएर यसरी गाउँघरमा लय सङ्कलन गर्न जाँदाखेरि जागिरमा कुनै अप्ठ्यारो चाहिँ परेन हजुरलाई?
पऱ्यो सर, असाध्यै गाली खायो मैले त। अनि मलाई त लगेर स्पष्टीकरण पनि सोध्थेँ। तर युजली एउटा अफिसर भएछ, म त पहिला सुरुमै सेक्सन अफिसर छु नि त सचिवकोतिर। के भने अब त्यो बेला देश राजालाई जताभावी बोल्न पाइँदैन भनेर नि कागजै गरेर छ, मिटिङबाट पास गरेर यस्तो चाहिँ हामी म राजनीतिक सम्बन्धित शब्द चाहिँ प्रचार प्रसारमा ल्याउँदिनँ भनेर गीत गाइयो सर।
दर्शकवृन्दलाई लास्टमा के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई त के भन्नु, उहाँहरूले याद गर्नुपर्छ, उहाँहरू नेपाली हो भने नेपाली गीतपट्टि लाग्नु पर्यो, नेपाली कलाकारलाई माया गर्नु पर्यो।
हजुर सर, हजुर हजुर।
होइन भने कलाकारले खान नपाएर मरिसके, एउटा गीत गाएको 5 लाख रुपियाँ, उहाँहरूलाई थाहा छैन खुब धन कमायो भनेर 5 लाख रुपियाँ त रेकर्डिङको मात्रै एक्सपेन्स भइसक्यो अहिले।
अहिले हो।
अब भिजुअल बनाउने छुट्टै पैसा तिर्नु पर्यो होइन त। त्यसले गर्दाखेरि कमसेकम 10 लाख 15 लाख एउटा गीतमा खर्च गर्नुपर्छ। हाम्रो कलाकारहरू धेरै मान्छे खान नपाएर बिचराहरू मरेका छन्, औषधि गर्न नपाएर मरेका छन्।
आज वरिष्ठ लोकगायक लोक सम्राट दाईलाई बोलाएर कुरा गऱ्यौँ, कस्तो लाग्यो हजुरलाई? अर्को एपिसोडमा विभिन्न किसिमका क्षेत्रमा लागि परेका वरिष्ठ व्यक्तित्व ल्याएर हजुरहरूसमक्ष उपस्थित हुनेछु। आजलाई बिदा चाहन्छु, नमस्कार।